असार 20 गते गुप्त नवरात्रि समाप्तको दिन सँगै 29 दिनपछि 82 सालको असार महिनामा पहिलो पटक चन्द्रमा तुला राशिमा प्रवेश गर्दा यी चार राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शक महानुभावहरू, महालक्ष्मी माताको कृपाले यी चार राशि भएका व्यक्तिहरू करोडपति बन्ने महायोग पर्दैछ भने घर, गाडी, बङ्गला, जग्गा जमिनको मालिक बन्दैछन्, चक्रवर्ती राजा हुँदैछन् भने सारा दुनियाँ यी चार राशि भएका व्यक्तिहरूको चरणमा झुक्दैछ, रातारात धनी हुँदैछन् यी चार राशि भएका व्यक्तिहरू। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2082 साल असार 20 गते गुप्त नवरात्रि समाप्तको दिन सँगै 29 दिनपछि 82 सालको असार महिनामा पहिलो पटक चन्द्रमा तुला राशिमा प्रवेश गर्दा यी चार राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शक महानुभावहरू, महालक्ष्मी माताको कृपाले यी चार राशि भएका व्यक्तिहरू करोडपति बन्ने महायोग पर्दैछ भने घर, गाडी, बङ्गला, जग्गा जमिनको मालिक बन्दैछन्, चक्रवर्ती राजा हुँदैछन् भने सारा दुनियाँ यी चार राशि भएका व्यक्तिहरूको चरणमा झुक्दैछ, रातारात धनी हुँदैछन् यी चार राशि भएका व्यक्तिहरू। आउनुहोस्, यी चार राशि भएका व्यक्तिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2082 साल असार 20 गते गुप्त नवरात्रि समाप्तिको दिन सँगै आज 29 दिनपछि 82 सालको असार महिनामा पहिलो पटक चन्द्रमा तुला राशिमा प्रवेश गर्दा मेष राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। मेष राशि भएका व्यक्तिहरूलाई महालक्ष्मी माताको कृपाले करोडपति बन्ने महायोग पर्दैछ भने घर, गाडी, बङ्गला, जग्गा जमिनको मालिक बन्दैछन्, चक्रवर्ती राजा बन्दैछन् भने मेष राशि भएका व्यक्तिहरूको चरणमा सारा दुनियाँ झुक्दैछन्, रातारात धनी बन्दैछन् मेष राशि भएका व्यक्तिहरू। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2082 साल असार 20 गते गुप्त नवरात्रि समाप्तिको दिन सँगै आज 29 दिनपछि 82 सालको असार महिनामा पहिलो पटक चन्द्रमा तुला राशिमा प्रवेश गर्दा कर्कट राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। कर्कट राशि भएका व्यक्तिहरूलाई महालक्ष्मी माताको कृपाले करोडपति बन्ने महायोग पर्दैछ भने घर, गाडी, बङ्गला, जग्गा जमिनको मालिक बन्दैछन्, चक्रवर्ती राजा हुँदैछन् भने सारा दुनियाँ कर्कट राशि भएका व्यक्तिहरूको चरणमा झुक्दैछन्, रातारात धनी बन्दैछन् कर्कट राशि भएका व्यक्तिहरू। हामीसँग तेस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2082 साल असार 20 गते गुप्त नवरात्रि समाप्तिको दिन सँगै आज 29 दिनपछि 82 सालको असार महिनामा पहिलो पटक चन्द्रमा तुला राशिमा प्रवेश गर्दा तुला राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। तुला राशि भएका व्यक्तिहरूलाई महालक्ष्मी माताको कृपाले करोडपति बन्ने महायोग परेको छ भने घर, गाडी, बङ्गला, जग्गा जमिनको मालिक बन्दैछन्, चक्रवर्ती राजा बन्दैछन् भने सारा दुनियाँ तुला राशि भएका व्यक्तिहरूको चरणमा पर्दैछ, रातारात धनी बन्दैछन् तुला राशि भएका व्यक्तिहरू। हामीसँग अन्तिम राशि चारौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2082 साल असार 20 गते गुप्त नवरात्रि समाप्तिको दिन सँगै आज 29 दिनपछि 82 सालको असार महिनामा पहिलो पटक चन्द्रमा तुला राशिमा प्रवेश गर्दा मकर राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। मकर राशि भएका व्यक्तिहरूलाई महालक्ष्मी माताको कृपाले करोडपति बन्ने महायोग परेको छ भने घर, गाडी, बङ्गला, जग्गा जमिनको मालिक बन्दैछन्, चक्रवर्ती राजा बन्दैछन् भने सारा दुनियाँ मकर राशि भएका व्यक्तिहरूको चरणमा पर्दैछन्, रातारात धनी हुँदैछन् मकर राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2082 साल असार 20 गते गुप्त नवरात्रि समाप्तिको दिन कुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईहरुमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानल पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला, यो भिडियोलाई धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।